परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामी नर्कको विषयमा हेर्नेछौँ। परमेश्वरको आत्माको अगुवाई अनुसार म तपाईलाई नर्कको विषयमा सिकाउन चाहन्छु। तपाईलाई थाहा छ, स्वर्ग र नर्कको बारेमा जब प्रभु येशूले प्रचार गर्नुभएको छ, उहाँको प्रचारमा उहाँले स्वर्गको भन्दा बढी नर्कको बारेमा प्रचार गर्नुभएको छ। मान्छेहरूलाई चेतावनी दिनुभएको छ। प्रभु येशूले स्वर्गको बारेमा म जाँदैछु र मेरो पिताको घरमा धेरै ठाउँहरू छ, म तिम्रो लागि ठाउँ तयार पार्न जाँदैछु, ठाउँ तयार पारिसकेपछि फेरि लिन आउनेछु, विभिन्न कुराहरू स्वर्गको विषयमा उहाँले भन्नुभएको छ। तर जब उहाँले स्वर्गको विषयमा प्रचार गर्नुभएको छ, तपाईँले सुसमाचारको पुस्तक पढ्नुभयो, मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटै पुस्तक पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ प्रभु येशूले स्वर्गको बारेमा जसरी प्रचार गर्नुभयो त्योभन्दा धेरै सिरियस भएर र धेरैचोटि स्वर्गको भन्दा धेरैचोटि उहाँले नर्कको विषयमा उच्चारण गर्नुभएको छ, नर्कको बारेमा प्रचार गर्नुभएको छ। आज हामीले चर्चहरूमा देख्न पाउँछौँ पास्टर बुवाहरूले नर्कको विषयमा प्रचार गर्नुहुन्न। पहिला जस्तो प्रचारकहरू हुनुहुन्न जसले नर्कको विषयमा नर्कको दण्ड आज्ञाको विषयमा प्रचार गरोस्। परमेश्वरको यो इच्छा हो कि तपाईँले नर्कको विषयमा थाहा पाइराख्नु। नर्कको विषयमा तपाईँको मनमा हरेकचोटि यो सोच आइराख्ने जरुरी छ। हरेकचोटि तपाईँ सुत्नुभन्दा पहिला तपाईँलाई थाहा हुन जरुरी छ, तपाईँ सुतेर उठ्नु भएन भने कहाँ जानुहुन्छ। हरेक दिन निदाउनुभन्दा पहिला तपाईँले पश्चाताप गर्न जरुरी छ, आफ्नो गल्तीहरू केलाउन जरुरी छ। आज म मऱ्यो भने कहाँ जान्छु होला भनेर सोच्नु जरुरी छ। पश्चातापी जीवन जिउनु जरुरी छ। अनि तपाईँ हरेक दिन मरेपछि तपाईँको त्यो दिन अन्तिम दिन हो र तपाईँ मरेपछि तपाईँ स्वर्ग जानुहुन्छ भन्ने निश्चय नभएसम्म तपाईँले पश्चाताप गर्ने हो। पश्चाताप गर्ने र आफ्नो गल्तीहरू स्वीकार्ने परमेश्वरको सामने। आज म तपाईँलाई भन्न चाहन्छु, सबभन्दा ठुलो हार के हो? सबभन्दा ठुलो हार वचनमा लेखेको छ, संसार हात पारेर आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसमा के लाभ हुन्छ? तपाईँले बुझ्न जरुरी छ, सबभन्दा ठुलो हार। कोही मान्छेले बिजनेस गर्दैछ, बिजनेस डुब्यो, बिजनेसमा घाटा लाग्यो, मान्छेले भन्छन् ओहो हार्यो यो त आफ्नो जिन्दगीबाट, बिजनेसबाट हार्यो। कसैले बिहा गरेको होला, डिभोर्स भयो, कतिले भन्छन् ओहो हार्यो यो जिन्दगीबाट। तपाईँ आफैले पनि भन्नुहुन्छ होला, म बिजनेसमा हारेँ, पारिवारिक सम्बन्धमा हारेँ, म मेरो पढाइमा हारेँ, मेरो जुनसुकै विषय, आफ्नो हारहरूको विषय तपाईँले जतिसुकै हेर्नु, बिमारीले हराउन खोज्यो तपाईँलाई, कि गरिबीले, कि पारिवारिक सम्बन्धले, कि जुनसुकै नराम्रो परिस्थितिले तपाईँलाई पछार्यो र तपाईँ हारे जस्तो महसुस गर्नुभएको छ, हार महसुस भयो तपाईँलाई। तर म तपाईँलाई याद दिलाउँ, संसारको सबभन्दा ठुलो हार जब तपाईँ नर्क जानुहुन्छ त्यो सबभन्दा ठुलो हार हो। नर्क जानुभन्दा ठुलो हार, नर्क जानुभन्दा ठुलो हार, असफलता केही पनि छैन। मान्छेलाई हार हजम हुँदैन। पृथ्वीमा जब मान्छे हार्छन्, हार्दाखेरि तिनीहरू छटपटाउँछन्, मलाई हार स्वीकार हुँदैन, म हार्नै सक्दैन भनेर कठोर मेहनत गर्छन्, परिश्रम गर्छन् र आफ्नो हारेको अवस्थालाई परिवर्तन गर्न चाहन्छन् विजयमा। हारेको, बेइज्जत भएको, लज्जित भएको सहन चाहन्नन् मान्छेहरूले। अहिलेको पुस्ताले, यो न्यू जेनेरेसनले, अहिलेको पुस्ताले झन् सहन चाहन्न। कसैको बेइज्जत गरिदिनु, कसैलाई जिस्काउनु, कसैलाई हेपे जस्तो गर्नु, त्यसले सहन चाहन्न। मेरो परिस्थितिले गर्दा उसले मलाई हेप्यो, मेरो परिस्थितिले गर्दा उसले मलाई जिस्कायो भनेर त्यो आफ्नो परिस्थितिबाट उठ्न चाहन्छ, हार मान्न चाहन्न। अब म तपाईँलाई के भन्दैछु आज, जब मान्छेले आफ्नो परिस्थितिबाट हार मान्न चाहन्न, हारे भने त्यसलाई दुःख हुन्छ, त्यो अपमान स्वीकार्न चाहन्न भने तपाईँले जब आफ्नो आत्मा गुमाउनुहुन्छ र मरेपछि तपाईँ नर्क जाँदै हुनुहुन्छ, त्यो जीवनको सबभन्दा ठुलो हार हो। जीवनभरि अपमानमा जिउनुहुन्छ तपाईँ। प्रभु येशूले भन्नुभएको छ, नर्कको न त आगो नै निप्छ, न नर्कका किराहरू मर्छन्। नर्कको न त आगो नै निप्छ, न त नर्कको किराहरू मर्नेछन्। भाइ, ऊ त्यो किताब, ऊ त्यो बुक प्रभु कति थियो त्यहाँ? ओके, म आजभन्दा 4 दिन पहिला होला, 4 दिन 5 दिन पहिलाको कुरा हो। म आफ्नो परमेश्वरसँग समय बिताउँदै गर्दा मैले बाइबल पढ्दै थिएँ र पुस्तक पढ्दै थिएँ, एउटा क्रिस्चियन किताब, अद्भुत महान किताब, धेरै सुन्दर, एकदम मेरो हृदयको नजिक, एकदम सुन्दर बाइबलको कुराहरू त्यसमा लेखेको छ। र मैले त्यो पुस्तक पढ्दै थिएँ। जब मैले त्यो पुस्तक पढ्दै थिएँ, प्रभु येशूले मलाई भन्नुभयो, तैँले नर्कको विषयमा प्रचार गर्नेछस् र जब तैँले नर्कको विषयमा प्रचार गर्नेछस्, तैँले पढ्दै गरेको पुस्तक, तैँले पढ्दै गरेको बुक पढेर भ्याइस् भने तैँले अर्को बुक पढ्छस्। र उहाँले मलाई बुकको नाम दिनुभयो र यो बुक मसँग थियो already, Divine Revelation of Hell, Divine Revelation of Hell अनि डिभाइन रेभलेसन अफ डिलिभरेन्स। नर्कको विषयमा परमेश्वरको दासी मेरी के बेस्टरले लेख्नुभएको छ र यो किताब मसँग थियो पहिल्यै, मैले पढेको थिएन। अरू धेरै किताबहरू छ मसँग पढ्नलाई, त्यही भएर पालै पालो अरू अरू किताबहरू पढ्दै थिएँ। तर जब मैले त्यो किताब भ्याउन लाएँ जुन मैले पढ्दै थिएँ, त्यो भ्याउन लाग्दाखेरि परमेश्वरले मलाई भन्नुभयो, नर्कको विषयमा प्रचार गर र नर्कको विषयमा प्रचार गरेपछि तैँले त्यो बुक पनि पढ। र यो बुकमा यो परमेश्वरको दासीलाई परमेश्वरले कसरी नर्कको दर्शन दिनुभयो र त्यो नर्कको दर्शनहरू पढेर रहस्यको कुरा र प्रकाशको कुराहरू मैले बुझ्नु जरुरी छ, जुन उहाँले लेख्नुभएको छ यसमा। मैले पढेको चाहिँ छैन, पढ्छु, त्यो किताब भ्याउने लागेको छु मैले जुन पढ्दै थिएँ। मैले तपाईँलाई भन्न खोजेको के हो, परमेश्वर एकदम सिरियस हुनुहुन्छ नर्कप्रति, क्रिटिकल हुनुहुन्छ नर्कप्रति। उहाँको मनमा यो चासो छ कि मानिसहरूलाई नर्कको विषयमा थाहा होस्। यदि नर्कको विषयमा थाहा नहोस् भन्ने परमेश्वरलाई थाहा भएको भए, परमेश्वरको विचार यस्तो भएको भए कि नर्कको विषयमा थाहा नहोस् यिनीहरूलाई, नर्कको विषयलाई अवहेलना गरून्, त्यागुन्, यो नराम्रो टिचिङ हो, यो शिक्षा अलि पुरानो भइसक्यो, अलि नराम्रो भइसक्यो, अब आजभोलिको मोडर्न टिचिङहरू, मोडर्न खालको प्रचारहरू मात्रै गरौँ भन्ने भएको भए परमेश्वरले र उहाँको पुत्र येशूले नर्कको विषयमा बोल्नुहुन्थेन। परमेश्वर पिताले पनि नर्कको वार्निङ दिनुभएको छ। प्रभु येशू शरीरमा जब आउनुभयो, शरीरमा आउँदाखेरि उहाँले नर्कको वार्निङ दिनुभएको छ। जब परमेश्वरले आफ्नो दासहरूद्वारा बोल्नुभयो, प्रेरितहरूले पनि पुस्तक लेखेका छन्। प्रेरितहरूले जब बाइबलमा ती पुस्तकहरू लेखे, पत्रहरू लेखे, त्यहाँ पनि नर्कको बारेमा चेतावनी दिएको छन्। तर आज हामी चर्चहरू, धेरै चर्चहरू यस्तो छ जसले नर्कको विषयमा प्रचार गर्दैन, मोडर्न टाइपको प्रचार गर्न चाहन्छन् तिनीहरूले, यो त्यो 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 हो जुन तपाईँले प्रचार गर्दै हुनुहुन्छ त्यो राम्रो हो, तर नर्कको विषयमा प्रचार गर्न जरुरी छ चर्चहरूमा। मैले सबै किसिमको प्रचारहरू गर्छु जुन परमेश्वरले मलाई आज्ञा दिनुहुन्छ। जतिले मलाई पहिलेबाट हेर्दै हुनुहुन्छ तपाईँलाई थाहा छ, तपाईँले चिन्नुहुन्छ। म तपाईँलाई यो भन्न चाहन्छु, के तपाईँ आज मर्नुभयो भने स्वर्ग जानुहुन्छ? यदि जानुहुन्न भने पश्चाताप गर्नु, उठ्नु त्यो पापमय स्वभावबाट, घोडा टेक्नु, पश्चाताप गर्नु, उठ्नु त्यो पापमय स्वभावबाट। त्यो पापी स्वभावलाई परमेश्वरले जित्न अनुग्रह दिनुहुनेछ। तपाईँ पापी छँदै उहाँको नजिक दौडिनु, गल्ती गरेको भएर उहाँबाट टाढा नभाग्नु। अब ध्यान दिएर सुन्नु, यो कुरा सिरियस छ, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। नर्क अनन्त हो, ध्यान दिएर सुन्नु होला। म तपाईँलाई यस्तो रहस्य कुरा भन्छु नर्कको विषयमा, मैले यो बुक पढेर भनेको होइन, परमेश्वरले मलाई कति कुराहरू पहिल्यै भन्नुभएको छ, जुन सायद यो बुकमा छ छैन, मैले पढ्न बाँकी छ। उहाँले मलाई नर्कको विषयमा यो भन्नुभएको छ, ध्यान दिएर सुन्नु होला। उहाँले मलाई भन्नुभयो पहिलो मृत्यु नाश हुने हो। यसरी भन्नुभयो पहिलो मृत्यु नाश हुने हो, तर दोस्रो मृत्यु नाश होइन। ध्यान दिनु, येशूले भन्नुभयो दोस्रो मृत्युबाट त्यो बाँच्नेछ। प्रकाशको पुस्तक तपाईँले पढ्नुभयो भने प्रकाशको पुस्तकमा यूहन्नाले दर्शन देखे र जसले प्रभुलाई विश्वास गर्नेछ, अन्त्यसम्म विश्वासयोग्य हुनेछ, त्यसले जीवनको मुकुट पाउनेछ र त्यो दोस्रो मृत्युबाट बाँच्नेछ। दोस्रो मृत्युबाट बाँच्नेछ भनेको पहिलो मृत्यु शारीरिक मृत्यु, यो माटोको शरीर माटोमा मिल्छ। दोस्रो मृत्यु भनेको हाम्रो आत्माको मृत्यु। जो मान्छेहरू नर्कमा जान्छन् तिनीहरूको दोस्रो मृत्यु हो त्यो। तर दोस्रो मृत्यु चाहिँ के हो? दोस्रो मृत्यु नाश हुनु होइन, मान्छेहरूको भरम हो यो, ध्यान दिनु। पहिलो मृत्यु मानिसको यो शरीर माटोमै मिल्छ र बिलाउँछ, गायब हुन्छ, नाश हुन्छ, सकियो, माटोको शरीर माटैमा सकियो। तर दोस्रो मृत्यु चाहिँ सकिँदैन। दोस्रो मृत्यु भनेको कष्ट र पीडा हो। दोस्रो मृत्यु भनेको टुङ्गिने होइन, शरीर माटोको नाश भयो तर आत्मा नाश हुँदैन। दोस्रो मृत्यु चाहिँ नाश होइन, कष्ट हो।
हजारौँ वर्षसम्म नर्कमा आगोले जलाइराख्छ, किराले खाइराख्छ। त्यो आगोले जलाएर शरीर भस्म पार्दै पनि त्यो शरीर फेरि उत्पन्न हुन्छ। आत्मावाला आत्मिक शरीर भन्दैछु मैले। तपाईँको आत्मिक शरीर जब तपाईँ नर्क जानुहुन्छ, तपाईँ नर्क जानुभयो भने आगोले, नर्कको आगोले तपाईँको शरीर भस्म गरिदिन्छ जलाइराख्दाखेरि। जब नर्कको आगोले तपाईँको शरीर भस्म गरिदियो र नेक्स्ट कुरा, जब नर्कको किराले तपाईँको आत्माको शरीरलाई खायो, तपाईँले त्यो किराले खाँदै गर्छ, उम्रिँदै गर्छ, त्यो आगोले जलाउँदै गर्छ र फेरि नयाँ नयाँ तपाईँको औँला हातहरू जलाउँदै लिएर गएको छ, यताबाट जल्दै जल्दै जाँदै हुनुहुन्छ, यताबाट फेरि उम्रिँदैछ, जीवनभरि हुन्छ त्यो अनन्तसम्म। त्यही भएर नर्कभन्दा ठुलो हार छैन केही पनि। कुनै पनि रीतिले नर्क नजानु, सर्टकटहरू अपनाउनु पर्दैन। तपाईँ बिजनेसमा हार्नुभयो होला, फरक पर्दैन। बिजनेसमा हार्नुभयो, पारिवारिक सम्बन्धमा हार्नुभयो, विवाहमा हार्नुभयो, डिभोर्सको परिस्थितिबाट भएर जानुभयो, रोगले तपाईँलाई धेरै पिट्यो र हराउन कोसिस गर्यो र हार्नुभयो पनि कतिचोटि, त्यो विभिन्न हारहरू सानो लाग्छ तपाईँलाई। त्यो हारहरू हारेर तर आफ्नो आत्मा चाहिँ बचायौँ र हामी स्वर्ग गयौँ भने त्यो ठुलो कुरा हो। परमेश्वरले अनुग्रह दिनुहुनेछ र दाउदले झैँ हामीलाई सबै लडाइँहरू जिताउनुहुनेछ उहाँले, उहाँको इच्छा अनुसार। तर यदि कोही हारेको पनि छ भने त्यसले थाहा पाओस् कि त्यसले आफ्नो आत्मा चाहिँ हार्नु भएन, त्यो नर्क चाहिँ जानु भएन, त्यो स्वर्ग जानुपर्छ। स्वर्ग जानुपर्छ, तपाईँ स्वर्ग जानुपर्छ। म तपाईँलाई भन्दैछु, चर्चहरूमा यो टिचिङ छैन, नर्क र स्वर्गको बारेमा बोलिँदैन, तर म तपाईँसँग कुरा गर्दैछु, तपाईँ स्वर्ग जानुपर्छ। हाम्रो च्यानलमा, हाम्रो युट्युब च्यानलमा जोडिएर चमत्कारको लङ्गडो हिँड्यो, कुष्ठरोगी निको भयो, बच्चा नभएको बच्चा भयो, अन्धोले आँखा देख्यो, त्यो बकवास कुराहरू मात्रै नहेर्नु। चमत्कार देख्दा देख्दा पनि नर्क जानुहुन्छ तपाईँ। मैले भन्न खोजेको होइन त्यो नहेर्नु हो, राम्रो कुरा हो। परमेश्वरले मलाई अधिकार दिनुभएको छ, यो मेरो जिम्मेवारी हो। तपाईँको शरीरको लागि म प्रार्थना गरौँ र चङ्गाई मिल्नेछ तपाईँलाई। रोगीहरूलाई निको पार्नको लागि प्रभुले मलाई अनुग्रह गर्नुभएको छ। दुष्ट आत्मा धपाउनको लागि उहाँले मलाई आफ्नो दयाले भर्नुभएको छ। तर चिन्ह र चमत्कार मात्रै नहेर्नु, जुन वचन यहाँ प्रचार गरिँदैछ त्यसमा ध्यान दिनु, सुन्नु त्यसलाई। तपाईँलाई म भन्दैछु वार्निङको तरिकाले, एक परमेश्वरको दास भएको नाताले, तपाईँ मरेपछि स्वर्ग जानु पर्यो जसरी पनि। संसारमा सफलता असफलता, हार विजय, शान्ति अशान्ति, धन सम्पत्ति या गरिबी, त्यो कुराले फरक पर्दैन। मरिसकेपछि हामी जम्मा 70-80 वर्ष मात्रै बाँच्दैछौँ संसारमा, तपाईँलाई थाहा छ? तपाईँ धेरै बाँच्नुहुन्न। यो मानव शरीरमा हामी धेरै बाँचिन्न, 60 70 80 90 सक्यो, त्यति भएपछि मान्छे मर्छन्। तर मरिसकेपछि आत्मा हजारौँ वर्षसम्म हुन्छ त्यहाँ। यो जब 70 80 90 वर्षमा अलिकति कष्ट आयो भने आओस्, के भयो? 70 80 90 वर्षको यो जीवनमा अलिकति गरिबी आउँछ भने आओस्, कसैले हेप्छ भने हेपोस्, कसैले पिट्न खोज्छ भने पिटोस्, कसैले अपमान गर्छ भने गरोस्। 70-80 वर्षको नराम्रो जीवन हामीलाई भोग्नुपर्छ भने भोगौँ। 70-80 वर्षको जीवनमा हामीले झेल्नुपर्ने कष्टहरू केही पनि होइन, यदि नर्कमा कष्ट झेल्नु पर्यो भने। र यो 70-80 वर्ष हामीले कष्ट सह्यौँ, नराम्रो परिस्थितिमा पनि परमेश्वरमा धन्यवादी भयौँ, हरेक नराम्रो अवस्थामा पनि पापबाट अलग रहेर हामीले येशूलाई प्रेम गऱ्यौँ र उहाँको मार्गमा हिँड्यौँ, विश्वासयोग्य हुँदै गयौँ, पापबाट छुटकारा पाउँदै गऱ्यौँ। र कोही पापमा खसेको छ भने पश्चाताप गरेर फेरि परमेश्वरमा फर्किराखेको छ, त्यस्तो मानिस हो भने अनन्तसम्म स्वर्गमा रहन्छ। त्यो अनन्तसम्म स्वर्गमा रहनुभन्दा ठुलो कुरा केही पनि छैन। म आउने दिनहरूमा तपाईँलाई नर्कको विषयमा अझै सिकाउनेछु। आज एउटै भिडियोमा म सबै भन्न सक्दैन, तर एउटा कुरा याद राख्नु, तपाईँलाई थाहा छ म नर्कसँग डराउँछु, याद राख्नु होला। अब मैले जब यो भने अब कति मान्छे धेरै आत्मिक भएर ओहो म त यस्तो होइन, म त आगोसँग डराउँदैन नि, म त नर्कसँग डराउँदैन, म त परमेश्वरसँग डराउँछु, यस्तो भन्ने कति मान्छेहरू होलान्। तपाईँलाई के थाहा मैले के भन्दैछु? नेपालमा घमण्डी क्रिस्चियनहरू छन् धेरै, घमण्डले भरिएका क्रिस्चियनहरू, आधा अधुरा मात्रै बुझ्छन् अनि उफ्रिन्छन्, बस गिटार बजाउन आउँछ, किबोर्ड बजाउन आउँछ, खतम, त्यसपछि केही पनि आउँदैन। हृदय कठोर भइसकेछ, ढुङ्गा झैँ, मासुको हृदय नै छैन, उपस्थिति पनि महसुस गर्दैनन् परमेश्वरको। दिमागमा मात्रै टिचिङ छ, हृदयमा उपस्थिति छैन। धोका दिँदै हुनुहुन्छ तपाईँले आफूलाई, भरममा पर्दै हुनुहुन्छ। छिटै न्याय गर्ने मान्छेहरू छन् नेपालमा, छिटै तपाईँले अलिकति केही गर्नु मान्छेले केही पनि सोध्दैन, छिटै न्याय गरिदिन्छ, हो यो गलत हो, यो ठिक हो।
म नर्कसँग डराउँछु। किन? याद राख्नु, नर्क शैतान भन्दा ठुलो हो। नर्क शैतान भन्दा ठुलो हो। तपाईँलाई थाहा छ मैले के भन्दैछु? म शैतानसँग डराउन? मैले कतिचोटि दुष्ट आत्मा देखेको छु दर्शनमा। जब दुष्ट आत्माहरू क्रोधित हुन्छन्, तिनीहरू आत्मिक युद्ध लड्न चाहन्छन्, तर परमेश्वरको कृपाले म सुरक्षित हुन्छु। मैले कतिचोटि दुष्ट आत्मा देखेको छु दर्शनमा, आत्माको संसारमा जब परमेश्वरले प्रवेश गराउनुहुन्छ र दर्शनमा मैले कतिचोटि दुष्ट आत्मा देखेको छु। स्वर्गदूत मात्रै होइन, दुष्ट आत्मा पनि जो लड्न खोज्छ लड्छ, तर परमेश्वरको अनुग्रहद्वारा म सुरक्षित छु। र धन्यवाद मेरो परमेश्वरलाई उहाँको अभिषेकको निम्ति। दुष्ट आत्मासँग म डराउँदैन। कतिले भन्छन् हो हो नर्कसँग डराउने भए त दुष्ट आत्मासँग डराउनुहुन्छ। डराउँदैन दुष्ट आत्मासँग। दुष्ट आत्मा मसँग डराउँछ, किन भन्दा म भित्र यसो हुनुहुन्छ। मजाक गरेको होइन, मेरो सभामा आउनु, मेरो कन्फरेन्समा आउनु कहिल्यै, त्यसपछि हेरौँ दुष्ट आत्मा डराउँछ कि म डराउँछु। तपाईँलाई मैले के भन्दैछु, म नर्कसँग डराउँदैछु। यसको मतलब के हो थाहा छ? म नर्कसँग डराउँदैछु। नर्क शैतानभन्दा ठुलो हो। शैतान पनि एक दिन त्यही नर्कमा फालिन्छ र नर्कले शैतानलाई कष्ट दिन्छ। अहिले नर्कको टाइम आएको छैन, शैतानलाई सोच्ने, शैतानलाई निल्ने नर्कको टाइम आएको छैन र शैतानको पनि समय भएको छैन त्यो आगोमा फालिने। बस भाइ तिमी रेस्ट गर। नर्कमा शैतान जान्छ एक दिन र त्यसलाई नर्कले दण्ड दिन्छ। शैतान भन्दा ठुलो नर्क हो, त्यही भएर म नर्कसँग डराउँछु। नर्क शैतानले बनाएको होइन, परमेश्वरले बनाउनु भएको। शैतानलाई, दुष्ट आत्मालाई कष्ट दिनको लागि, त्यो लुसिफर जसले परमेश्वरलाई धोका दियो त्यसलाई दण्ड दिनको लागि बनाउनु भएको। तर त्यसको टाइम छ, त्यसको समय अवधि भएको कारणले त्यसले के चाहन्छ, मान्छेहरूलाई म नर्क लिएर जान चाहन्छु। म नर्क जानुभन्दा पहिला मान्छेलाई नर्क लिएर जान चाहन्छु। म त जाँदैछु, तर म जानुभन्दा पहिला धेरैभन्दा धेरै मान्छेलाई नर्क लिएर जान चाहन्छु भनेर शैतानले योजना बनाएको छ र लिएर जाँदैछ क्रिस्चियनहरूलाई पनि। कति क्रिस्चियनहरू त तपाईँले नर्कमा भेट्नुहुन्छ तिनीहरूलाई। जब मर्नुहुन्छ तपाईँ स्वर्गमा तपाईँ जानुहुन्छ, स्वर्गमा त्यो क्रिस्चियनहरूलाई खोज्दा तपाईँले पाउनुहुन्न। अनि परमेश्वर यो मान्छे खोइ भन्दाखेरि परमेश्वरले त्यो त नर्कमा छ भन्नुहुन्छ। किन? किन भन्दा बाहिर अर्कै भित्र अर्कै हुन्छन् कति क्रिस्चियनहरू। पापमय स्वभाव हुन्छ। पापले तिनीहरूलाई खसाल्यो, तर पापले खसाल्दा पनि तिनीहरू उठ्नुपर्ने पश्चाताप गरेर प्रभु येशूको रगतलाई प्रयोग गर्नुपर्ने, धुनुपर्ने आफैलाई। नर्कसँग डराउनुहोस्, किन भन्दा त्यो परमेश्वरको दण्ड हो। परमेश्वरले तपाईँलाई नर्कमा फाल्न सक्नुहुन्छ, तपाईँ मलाई जोसुकैलाई पनि। त्यही भएर हाम्रो जीवनको लक्ष्य यो हुनुपर्छ कि हामी नर्कको बाटो हिँड्दै नहिँडौँ, परमेश्वरको इच्छा अनुसार हिँडौँ र नर्कको बाटोबाट तर्केर जाउँ। नर्क हाम्रो जीवनको हिस्सा होइन, नर्क हाम्रो लागि होइन, शैतानको लागि हो। तर मान्छेहरू नर्क जाँदैछन्, क्रिस्चियनहरू नर्क जाँदैछन्। म तपाईँलाई आज सोध्न चाहन्छु, के तपाईँ मरेपछि स्वर्ग जाँदै हुनुहुन्छ कि नर्क जाँदै हुनुहुन्छ? यदि स्वर्ग जाँदै हुनुहुन्छ भने बधाई छ, नर्क जाँदै हुनुहुन्छ भने पश्चाताप गर्नु, सुधार्नु आफैलाई, आफ्नो गल्तीहरू स्वीकार्नु, परमेश्वरको उपस्थितिमा दिन प्रतिदिन जानु। गल्ती भयो भने उठेर फेरि जानु। कति व्यक्तिहरू हुन्छन् जसले मलाई भन्नुहुन्छ मबाट खालि गल्ती हुन्छ, म खस्छु उठ्छु, खस्छु उठ्छु, खस्छु उठ्छु। तपाईँ खस्दै उठ्दै खस्दै उठ्दै गर्दै हुनुहुन्छ, तर याद राख्नु तपाईँ खसेर उठे पनि परमेश्वरको नजिक जानु, फेरि खस्नुभयो भने के गर्ने, फेरि नजिक जाने। एक दिन टाइम आउँछ परमेश्वरले दया गरेर तपाईँलाई अनुग्रह दिनुहुन्छ र त्यो पापलाई जित्न सक्नुहुन्छ तपाईँले। खस्दै उठ्दै खस्दै उठ्दै खस्दै उठ्दै गर्नेहरूलाई पनि म भन्न चाहन्छु, हार मान्ने होइन। परमेश्वरले तपाईँमाथि दया गर्नुभएको छ। तपाईँ फेरि उठेर परमेश्वरको नजिक जानु, आफ्नो गल्तीहरू स्वीकार्नु, पश्चाताप गर्नु, स्वर्गको राज्यको निम्ति आफूलाई तयार गर्नु, नर्कबाट बच्नु, स्वर्ग जानको निम्ति तयार गर्नु आफैलाई, नर्कबाट आफैलाई बचाउनु।
यो परमेश्वरको इच्छा हो कि तपाईँ र म हामी सबै स्वर्ग जाउँ, तर शैतानको इच्छा नर्क लाने हो र त्यसले मान्छेलाई नर्कको विषयमा नसोचुन्, नर्कको विषयमा सिरियस नहुन् भन्ने चाहन्छ। यसकारण कति चर्चहरूले नर्कको विषयमा कहिले कहिले मात्रै प्रचार गर्छन्, नभए प्रचार पनि गर्दैनन्। कति चर्चहरूले नर्कको विषयमा चेतावनी दिँदैनन्, वार्निङ दिँदैनन्। तर परमेश्वरको आत्माले अगुवाई गर्नुभए अनुसार म तपाईँलाई नर्कको विषयमा सुनाउन चाहन्छु र नर्कको विषयमा वार्निङ पनि दिन चाहन्छु। A divine revelation of hell भन्ने बुक परमेश्वरको दासी मेरी के बेस्टरले लेख्नुभएको र उहाँले प्रभुबाट पाउनुभएको नर्कको दर्शन नर्कको भ्रमणमा देख्नुभएको कति कुराहरू लेख्नुभएको छ, त्यो म तपाईँलाई भन्नेछु। यो एपिसोडहरूमा हामीले खास त्यही गर्दैछौँ। तर आज जुन पवित्र आत्माले मलाई अगुवाई गर्नुभयो, उहाँले यो भन्न लाउनु भएको छ कि मानिसहरू कति बेला मरेको शैतानले चाहन्छ, अर्थात् कति बेला मानिसहरूलाई शैतानले मार्न चाहन्छ, एकैचोटि समातेर मार्न चाहन्छ। गर्जिने सिंह चाहिँ ढुकेर कुरेर बसेको छ र मौका पाउने बित्तिकै मार्न चाहन्छ। र त्यो मौका के हो र कति बेला हो, कति बेला शैतानले तपाईँलाई र मलाई मार्न चाहन्छ। एउटा स्पेसिफिक टाइम हुन्छ, एउटा सिजन हुन्छ, त्यो सिजनमा शैतानले मार्न चाहन्छ मान्छेलाई। फिजिकली मर्यो भने यसलाई यति बेला मार्नुपर्छ भनेर तिनीहरूले सोचेको हुन्छ। शैतानले मार्न चाहेको त्यो टाइम, त्यो स्पेसिफिक समय कुन हो, ध्यान दिनु होला। जब तपाईँ र म पापमा हुन्छौँ, जब हामी पापमा छौँ, त्यो सिजनमा, त्यो महिनामा, त्यो वर्षमा हामीले पाप गरिरहेका छौँ, त्यो पाप गरिरहेको अवस्थामा त्यसले हामीलाई मार्न चाहन्छ ताकि हामी मर्ने बित्तिकै नर्क जाउँ, हाम्रो आत्मा त्यसले जितोस्। जसरी स्वर्गमा आत्मा जित्न चाहनुहुन्छ परमेश्वरले, स्वर्गको राज्यमा धेरै आत्माहरू आओस् भन्ने चाहनुहुन्छ, त्यस्तै नर्कका दूतहरूले नर्कको निम्ति आत्मा जित्दैछन्, नर्कको निम्ति आत्माहरू जित्दैछन्, समातेर तिनीहरूले नर्क लिएर गएर दण्ड दिन्छन्। जसरी परमेश्वरले स्वर्गको लागि आत्मा बचाउँदै हुनुहुन्छ, आत्मा जित्दै हुनुहुन्छ र हामी परमेश्वरको दासहरूले परमेश्वरको अनुग्रहद्वारा त्यो कामहरू गर्दैछौँ र आत्मा जित्दैछौँ स्वर्गको निम्ति, त्यस्तै शैतानले नर्कको निम्ति आत्माहरू जित्दैछ। र तन्त्रमन्त्र गर्नेहरूले, पापमा जीवन बिताउने शैतानको एजेन्टहरूले, शैतानको इसारामा चल्ने व्यक्तिहरूले पनि नर्कको निम्ति आत्मा जित्दैछन्। धेरै रहस्यको कुरा छ जुन म तपाईँलाई आउने दिनहरूमा अझै भन्दै जानेछु, तर आज म यो भन्न चाहन्छु, तपाईँलाई कुन बेला शैतानले मार्न चाहन्छ त्यो बेला तपाईँले थाहा पाउनुहोस्, त्यो टाइमिङ तपाईँलाई थाहा होस् कि शैतानले मलाई यति बेला मार्न चाहन्छ। किन मार्न चाहन्छ त्यति बेला? किन भन्दा तपाईँ पापमा हुनुहुन्छ र त्यसले तपाईँलाई मार्यो भने तपाईँ नर्क जानुहुन्छ, त्यसलाई थाहा छ। तपाईँ पापमा हुनुहुन्छ, तपाईँ अधर्ममा हुनुहुन्छ, व्यभिचारको पापमा हुनुहुन्छ, रक्सी खाइराख्नु भएको छ। कतिले भन्छन् ए, रक्सी छोड्न के छ, मैले त यत्तिकै छोडिदिइहाल्छु, एक दुई वर्ष खान्छु पछि छोडिदिन्छु भन्छन्। तपाईँले खान लागेको जुन एक दुई वर्ष छ, त्यही एक दुई वर्षमा त्यसले तपाईँलाई मार्न चाहन्छ र त्यो सफल भयो भने तपाईँ नर्क जानुहुन्छ। व्यभिचारमा मान्छेहरूले समय बिताउँदैछन्, भन्दैछन् व्यभिचार गरौँ गरौँ, एक दिन टाइम आउँछ बिहा गरौँ ल, केही हुन्न, बिहाभन्दा पहिला पनि व्यभिचार गरौँ। जुन बिहाभन्दा पहिला तपाईँले व्यभिचार गरिदिनुहुन्छ त्यो सिजन, त्यही सिजनमा त्यसले तपाईँलाई बिहा गर्नभन्दा पहिल्यै मार्न चाहन्छ, ताकि त्यति बेला त्यसले तपाईँलाई मार्यो भने तपाईँ नर्क जानुहुन्छ, स्वर्ग जान सक्नुहुँदैन। नर्कमा दण्ड सहनुहुन्छ र अनन्तसम्म नर्कमा तडपिनुपर्छ तपाईँलाई, हजारौँ लाखौँ वर्षसम्म। आत्मा मर्दैन, शरीर मर्छ तर आत्मा मर्दैन। आत्मा कि त स्वर्गमा परमेश्वरको उपस्थितिमा आनन्द मनाउँछ या त नर्कमा शैतान र लुसिफरसँगै अन्त्यको दिनमा, न्यायको दिनमा दण्ड बसाउँछ त्यसले। परमेश्वरको इच्छा हो यो कि हामीले थाहा पाऊँ शैतानले हामीलाई कति बेला मार्न चाहन्छ। कति व्यक्तिहरूलाई एक्सिडेन्टद्वारा मार्न चाहन्छ, हत्या गराउन चाहला, हार्ट एट्याकद्वारा, विभिन्न बिमारीहरूद्वारा, विभिन्न कुराहरूद्वारा मार्न चाहला त्यसले। तर मेन कुरा जब त्यसले मार्न चाहन्छ त्यो कति बेला मार्न चाहन्छ, त्यति बेला मार्न चाहन्छ जब तपाईँ र हामी पापमा छौँ। याद राखौँ, यदि हामी पापमा छौँ भने हामी सुध्रौँ, किन भन्दा यही समयमा त्यसले हामीलाई मार्न चाहन्छ फिजिकली। तपाईँले यस्तो वचन कहिले बोलेको सुन्नुभएको छैन होला, फर्स्ट टाइम सुन्नु पर्यो होला, तर याद राख्नु यो जे मैले बोल्दैछु परमेश्वरबाट पाएँ र मैले तपाईँलाई यही दिँदैछु जसरी मैले पाएँ। परमेश्वरको यही इच्छा हो कि तपाईँलाई थाहा होस्। मैले एकजना जवान व्यक्तिलाई चिनेको थिएँ। त्यो व्यक्तिलाई जब मैले चिनेँ, त्यो व्यक्ति राम्रो धनी घरबाट आएको, धेरै महँगो महँगो कपडाहरू लाउने, धेरै राम्रो रहनसहन। एक रात त्यो व्यक्ति मेरो घर पनि आएको थिए। त्यति बेला हामीले सेवकाई गर्दै थियौँ, सेवकाई स्टार्टिङ थियो हाम्रो, त्यति बेला आएको थियो, केही वर्ष पहिलाको कुरा हो। अनि एक रात बसे, खाना खाइयो सँगै, अनि बिहान गयो तिनी आफ्नो घर। त्यो व्यक्तिले बेसरी गाँजा खान्थे, रक्सी खान्थे, ड्रग एडिक्टहरूसँग सङ्गत गर्थे, यस्तो व्यक्तिहरूको सङ्गत गर्थे जो धेरै लागु पदार्थ सेवन गर्थे, त्यस्तो व्यक्तिहरूको सङ्गत गर्थे त्यसले। त्यो व्यक्ति क्रिस्चियन हो, तर ग्रहण पनि गरेको, बप्तिस्मा पनि लिएको, चर्च पनि जान्थ्यो। उसको पुरै फ्यामिली क्रिस्चियन, उसको मम्मी, उसको बाबा, उसको दिदी र ऊ आफू चारजना चाहिँ क्रिस्चियन, धेरै धन सम्पत्ति भएको, राम्रो रहनसहनवाला जीवन। तर बानी कस्तो थियो, रक्सी खाने, गाँजा खाने, चुरोट खाने र ड्रग्सहरू पनि खान्थ्यो होला, त्यस्तै सङ्गत पनि थियो त्यसको। विभिन्न नराम्रो लागु पदार्थहरू उसले सेवन गर्थ्यो र राति राति डुल्ने बानी, कहिले यता डुल्छ कहिले उता डुल्छ। जवान अवस्था, मभन्दा सानो उमेरको केटा, जवान अवस्थाको केटा। एक दिन हामीले न्युज पायौँ, राति यात्रा गर्दै थियो त्यो र त्यसको साथी, अनि उनीहरूले खाएको थिए, रक्सी खाएको थिए, गाँजा खाएको थिए, जे खाएको थिए, नसामा यात्रा गरेर कतै जाँदै थिए। जङ्गलको बाटो थियो र जङ्गलको बाटोमा नाइट गाडीहरू, नाइटमा या त टिप्पर या त बस या त जेसुकै हो, नाइटमा केही गाडीहरू हिँड्दै थियो होला। त्यो गाडीसँग ठोकेर एक्सिडेन्ट भयो। गाडीले ठोक्यो, ठोकेपछि रोकेन, भाग्यो गाडी, गाडी भाग्यो, त्यसलाई गाडीको पत्ता लाग्न सकेन, गाडीलाई फेला पार्न सकेन कसैले पनि। लास्ट त्यो जङ्गलको बाटोमा त्यत्तिकै लास छ त्यो दुइटै केटाहरूको, अनि बाइक त्यत्तिकै फुटेको छ भतारबुङ्गा। भोलि बिहान त्यो बाटोमा यात्रा गर्ने व्यक्तिले जब लास देखे, बाइक देखे, पुलिसलाई फोन गरेर बोलाए। अनि त्यति बेला सबै कुराहरू पत्ता लगाउँदा, आइडी कार्डहरू हेर्दा, फोनहरू हेर्दा त्यसरी थाहा भयो कि यो व्यक्ति घर यो हो, यसको नाम यो हो। घरको मान्छेलाई फोन गरेर बोलाइयो कि तपाईँको छोरा मरेको अवस्थामा, एक्सिडेन्ट भएको अवस्थामा यहाँ फेला पर्यो, मरिसकेको छ, मृत अवस्थामा, जवान केटा, लगभग मेरो विचारमा लगभग 20-21 वर्षको उमेरमा त्यो बच्चा मर्यो। 20-21 वर्षको उमेरमा त्यो जवान व्यक्ति मर्यो, जसले ग्रहण गरेको थियो, बप्तिस्मा लिएको थियो, तर गाँजा खाने, रक्सी खाने, ड्रग एडिक्टहरूको सङ्गत गर्ने, नराम्रो कुराहरू गर्ने। र शैतानलाई थाहा थियो यसले पश्चाताप गर्छ एक दिन, शैतानलाई थाहा थियो एक दिन यो सुध्रिन्छ। त्यसले पनि आफ्नो मनमा सोच्यो होला कि दुई चार दिन, दुई चार वर्ष हो, दुई चार वर्षमा आफ्नो लाइफ इन्जोय गर्छु, त्यसपछि म परमेश्वरको राज्यको निम्ति उहाँको सेवा गरौँला, उहाँको आराधना गरौँला, गलत कामहरू छोडौँला, रक्सी खाने त हो, 2-4 वर्ष खान्छु, पछि छोडिदिन्छु, उत्तिकै च्वाट्ट छोड्न सक्छु, ममा त शक्ति छ, के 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 घमण्डीहरू हुन्छन् र घमण्ड गर्छन् दिमागमा, र पछि छोड्न चाहन्छु भन्छन् र छोड्न कोसिस गर्छन्। तर तिनीहरूले छोड्न कोसिस गर्नुभन्दा पहिला त्यही अवधिमा, त्यही समयमा शैतानले मार्न चाहन्छ, ताकि त्यसलाई मार्यो भने त्यसलाई नर्क लिएर जान सकिन्छ। क्रिस्चियनहरूको कुरा गर्दैछु मैले, अनक्रिस्चियनहरूको कुरा गरेको होइन। अनक्रिस्चियनहरूलाई शैतानले, जसले प्रभुलाई विश्वास गर्नु न, उद्धार र मुक्ति पाउनु भएको छैन, उहाँहरूलाई त जति बेला जसरी जुन अवस्थामा त्यो व्यक्तिहरू मरे पनि त्यसलाई फरक पर्दैन, किनकि त्यसलाई थाहा छ पापको ज्याला मृत्यु हो र मान्छे मर्छ। पापमै मर्यो भने त्यसको पहिलो मृत्युको साथसाथै दोस्रो मृत्यु, नर्कमा पनि दोस्रो मृत्यु हुन्छ। जसले प्रभुलाई विश्वास गरेकै छैन त्यससँग केही पनि सरोकार राख्न चाहन्न शैतानले। तर विश्वास गर्नेहरूलाई, यसले विश्वास गर्छ तर व्यभिचारमा छ, यही व्यभिचारको अवस्थामा यसलाई मारौँ। यसले विश्वास गर्छ तर रक्सी खान्छ, गाँजा खान्छ, ड्रग एडिक्ट हो, यही एडिक्सनको अवस्थामा यसलाई मारौँ। यसले विश्वास गर्छ तर क्षमा दिन सकेको छैन, मनमा तितोपना छ, यसलाई कसैले मन दुखायो र यसले क्षमा दिन सकेको छैन, तितोपना छ, क्षमा दिनै चाहन्न, यही क्षमा दिन नचाहेको अवस्थामा मारौँ यसलाई, ताकि यसलाई नर्क लान सकिन्छ। यसरी शैतानले योजना बनाएर बसेको छ, त्यसले हामीलाई मार्न चाहन्छ त्यो बेलामा जब हामी नर्क जाने योग्यका हुन्छौँ। यदि आज तपाईँ नर्क जाने योग्यको हुनुहुन्छ, यदि आज कोही पनि हामीमध्ये नर्क जाने योग्यको छौँ भने आज पनि कुरेर बसेको छ त्यसले। कुन अवस्थामा मार्नु होला? एक्सिडेन्ट होस् कि यसको घरमा डाका डाल्नु मान्छेहरू आउन् र यसलाई पिटेर मारुन्, या त दुर्घटनामा मरोस्, या त बिमारीले हार्ट एट्याकले मरोस्, कसरी मर्छ यसलाई मार्नु पर्यो भनेर प्लान गरेर बस्छन्। तर यदि तपाईँ पवित्र जीवन जिउनुहुन्छ, क्षमा दिनुहुन्छ, क्षमा माग्नुहुन्छ, पश्चातापी जीवन जिउनुहुन्छ, प्रभु येशूलाई प्रेम गर्नुहुन्छ र उहाँले बताएको मार्गमा हिँड्न कोसिस गर्नुहुन्छ भने शैतानले तपाईँलाई मार्न चाहन्न। किन मार्न चाहन्न? त्यसलाई थाहा छ यो मऱ्यो भने स्वर्ग जान्छ, यसलाई मारेर के गर्ने, छोडा, यसको मतलब नगर। बुझ्दै हुनुहुन्छ मेरो कुरा? र त्यो अवस्थामा तपाईँ मरिहाल्नु भए पनि तपाईँको जित हुन्छ, तपाईँको विजय हुन्छ। पवित्रतामा क्षमा माग्दै परमेश्वरसँग पश्चातापी हृदय भएर क्षमा मागेर परमेश्वरसँग पवित्रतामा र आफ्नो विरोधीहरूलाई, आफ्नो शत्रुहरूलाई क्षमा दिने, परमेश्वरको उपस्थितिमा बसेर उहाँ जस्तै हुन कोसिस गर्ने व्यक्ति मर्यो भने पनि त्यसको विजय हो। मृत्युपछि पनि विजय जीवन जिउँछ, स्वर्गमा हुन्छ त्यो। याद राख्नु, शैतानले मार्न चाहन्छ। कति बेला मार्न चाहन्छ? हो, यति बेला मार्न चाहन्छ। म तपाईँलाई भन्दैछु, पापको अवस्थामा त्यसले मार्न चाहन्छ एक्सिडेन्टद्वारा। ओ जिजस, म आफ्नो मनबाट पुरा बोझको साथ तपाईँलाई यो भन्दैछु, पापबाट अलग रहनु, शैतानले मार्न चाहेको अवस्थालाई बुझ्नु र भन्नु कि म पापमा अब रहन चाहन्न, म पश्चाताप गर्छु, म उठ्छु, प्रभु मलाई अनुग्रह दिनु, शक्ति दिनु, म यो पापलाई छोड्न चाहन्छु, अधर्मलाई छोड्न चाहन्छु, मैले क्षमा दिन सकेको छैन प्रभु, मेरो ढुङ्गाको हृदय मासुको बनाउनु, म क्षमा दिन चाहन्छु यी शत्रुहरूलाई, यी विरोधीहरूलाई, मलाई अनुग्रह गर्नु भनेर प्रार्थना गर्न सुरु गर्नु र आफैलाई तयार गर्नु स्वर्गको निम्ति। मैले तपाईँलाई भनेको थिएँ म त्यस किताबबाट रहस्यको कुराहरू तपाईँलाई बताउनेछु। आजको एपिसोडमा चाहिँ हामीले यही मात्रै हेर्दैछौँ कि शैतानले कति बेला मार्न चाहन्छ र याद गर्नु, बुझ्नु, सिरियस हुनु, शैतानले मार्न चाहेको बेलामा नमर्नु, शैतानले मार्न चाहेको बेलामा पवित्र जीवन जिउनु, शैतानले मार्न चाहेको अवस्था बुझ्नु। मलाई आशा छ तपाईँको आँखा खुल्यो होला र आत्मिक आँखाले तपाईँ देख्न सक्नुहुन्छ अब कि शैतानले तपाईँलाई कति बेला मार्न चाहन्छ, कति बेला मार्न चाहन्न। परमेश्वरले आफ्नो समयमा तपाईँलाई उठाउनु भयो, तपाईँ स्वर्ग जाँदै हुनुहुन्छ, असल कुरा हो। तर शैतानले तपाईँको अधर्मको बेलामा, पापको बेलामा मार्न चाहन्छ, ताकि शरीर त यहीँ मिलोस् माटोमा, आत्मा नर्क जाओस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरमा प्रार्थना गर्छु हामी सबैको निम्ति, हामी सबैको अधर्म अपराधहरू तपाईँको रगतले धुनु, हामी पापीहरूमाथि दया देखाउनु, हाम्रो दिमाग, आत्मा, प्राण, शरीर, हाम्रो हृदय सबै तपाईँको रगतले धुनु। हे पिता, पापको शक्तिहरू नाश होस् हाम्रो जीवनबाट। हामीलाई अनुग्रह दिनुहोस् कि हामी सबै पापको शक्तिहरूलाई जितौँ। येशूको नाउँमा दिन प्रतिदिन तपाईँको उपस्थितिमा बसौँ र हाम्रो कमजोरी अनि दुर्बलतामा अनुग्रह गर्नुहोस्, साथ दिनुहोस्। जवानहरूको लागि प्रार्थना गर्छु, जवानहरूलाई पवित्र बनाउनुहोस्, बोल्ड बनाउनुहोस्, निडर बनाउनुहोस्, पापको शक्तिको विरुद्ध खडा हुने बनाउनुहोस्। परमेश्वर, पापबाट छुटकारा पाउने अनुग्रह दिनुहोस्। तपाईँको राज्य उहाँहरूको जीवनमा बढ्दै जाओस्, पवित्रता बढ्दै जाओस् र शैतान लज्जित होस्। परमेश्वर, शैतानले हार खाओस् उहाँहरूको जीवनबाट। येशूको नाममा माग्दछौँ, आमेन।
अनि जति व्यक्तिहरूलाई परमेश्वरले यो सेवकाईद्वारा आशिष दिँदै हुनुहुन्छ, तपाईँले यो सेवकाईलाई मद्दत गर्न चाहनुहुन्छ र तपाईँ मसँग पार्टनर हुन चाहनुहुन्छ ताकि हामीले धेरैभन्दा धेरै ठाउँहरूमा अझै पनि चङ्गाई कार्यक्रम गरौँ र धेरै आत्माहरू जितौँ भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले हामीलाई आफ्नो प्रार्थना र आर्थिक सहयोगद्वारा, तपाईँको भेटी र दशांशद्वारा हामीलाई मद्दत गर्न सक्नुहुन्छ। तपाईँलाई यो जुन डिटेलहरू हामीले देखाउँदैछौँ, यो ब्याङ्क अकाउन्ट डिटेलमा तपाईँले हामीलाई अफरिङहरू पठाउन सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई आशिष दिउन् तपाईँको प्रार्थनाको लागि र तपाईँले हामीलाई मद्दत गर्नुभएको तपाईँको अफरिङहरूको लागि। मसँग पार्टनर हुनुभएकोमा धन्यवाद र निरन्तर मेरो लागि प्रार्थनामा रहनु जसरी म तपाईँको लागि प्रार्थनामा छु। र तपाईँ र हामी मिलेर धेरैभन्दा धेरै आत्माहरू बचाउनेछौँ, धेरैभन्दा धेरै रोगीहरूलाई निको पार्नेछौँ। येशूको नाउँमा विभिन्न किसिमका दुष्ट आत्माहरू धपाउनेछौँ र परमेश्वरको राज्यको घोषणा गर्नेछौँ। प्रभुको महिमा होस्।